प्रवचन के हो? मैले कहीँ पढेँ, लेखेँ, सुने, बाहिरबाट केही कुरा ग्रहण गरेँ, मलाई ठिक रहेछ भन्ने लाग्यो र मैले त्यही कुरा चाहिँ बोल्न थालेँ, त्यही कुरा अरूलाई सिकाउन थालेँ, त्यो प्रवचन हो। तर स्ववचन के हो त? आफ्नो स्व यानि आफूभित्रको विवेकको केन्द्र, आफूभित्रको निर्विचार क्षेत्र, आफ्नो आत्मामा नगइकन स्ववचन जन्मिँदैन। आफ्नो आत्माबाट जन्मिने वचन स्ववचन हुन् र स्ववचनका लागि प्रकाशित व्यक्ति जरुरी छ। प्रवचन केही बिन्दुसम्म मात्रै, त्यसले बाहिरी संसारमा मात्रै काम गर्छ। स्ववचन यदि हो भने सिधै तपाईको हृदयमा ढ्याङ्ग्रो ठोक्न थाल्छ त्यस। अब स्ववचनले जन्म र मृत्यु दुईटालाई ध्यानमा राखेर तपाईलाई एउटा जागरण प्रदान गर्छ। तर प्रवचनले एकोहोरो मात्रै कुरा गर्छ, सामान्य संसारको तर्कको मात्रै कुरा गर्छ। प्रवचन तपाईको बुद्धिका लागि ठिक लाग्छ, तर स्ववचन तपाईको हृदय राजी हुन्छ।